गरेर यस्तो काठमाडौँ ठाउँमा गरेको।
2 वर्ष विदेश, 2 वर्ष तपाईँहरूको जोडी छुटिसकेछ, मन लाग्दैन तपाईँलाई?
मलाई त यस्तै बच्चाहरू हेरेर बस्न मन लाग्छ, यस्तै अब गीत सङ्गीतमा रमाउनु मन लाग्छ।
होइन, मन लाग्दैन तपाईँलाई 2 वर्ष छुट्टिँदा?
हजुर,
2 वर्ष छुट्टिँदा मन लाग्दैन?
यस्तै रमाइलो हिँड्न चाहिँ मन लाग्छ।
होइन, अब घृणा भनौँ अथवा के भनौँ, होइन दाइ भनौँ।
यो के कहाँबाट आमदानी लिएर आएको,
हजुर, उहाँले हजुर गाली चाहिँ गर्नुभएको छैन अहिलेसम्म।
कहाँबाट कुरा गरेर आएको यो?
हजुर
राति राति अनि यस्तो भिडियो कहाँबाट खिचेको यो?
सिरियलहरू खेल्दा ओर्दा अब मैले फोटाहरू पनि अब हरेक अब छोरा मान्छेहरूसँग खिचेर हाल्छु होइन।
हजुर
अब फेसबुकहरूमा केही नि भन्नुहुन्न।
के गर्नु पर्दैन नि, सिधै कुरा गर्नु।
अब बेलामा घरमा चाहिँ आउनु, बच्चाहरूलाई विद्युत नगर्नु, बच्चाहरूलाई टाइम टाइममा खानाहरू दिनु
हामी यो एरियाको मान्छे राति राति अनि यो बलुट उभिएर यस्तो के गरेको यो?
हजुर के भयो होला लौ न,
भन्नुहुन्छ उहाँले। राम्रै।
साँच्चै हो, राति राति के गरेको यो?
अब 2 मिनट है, 2 मिनट। यहाँ हाम्रो दिदीको हामीले मिडियामा अन्तर्वार्ता लिइराखेको छौँ है।
दिदीको होस् दाईको होस् मतलब छैन।
तपाईँलाई केही चित्त बुझेन भने यहाँ अगाडि आएर बोलिदिनु त।
राति राति के गरेको यो? दिउँसो आउनु, दिउँसो गर्नु,
हजुर।
एकछिन पर्खनु न सर, एकछिन यहाँ मेरो इन्टरभ्यू दिएको हो, एकछिन पर्खनु न।
राति राति के गरेको यो? इन्टरभ्यू होस् जेसो होस्, राति राति के गरेको यो?
अब आफ्नो बहिनी आफैले गरे जस्तो होइन। अब यहाँ गाउने मान्छे भए त गाएर नै सुनाउनुहुन्थ्यो, म गाउन सक्छु।
अब ट्याक्क तपाईँको अब यो गीत मादल होइन अनि नाच भइदिएको भए त अझ रमाइलो हुन्थ्यो। अहिले अलिकता खल्लो त खल्लो हुन्छ, किनभने गीत मात्र पनि त अब गीत सङ्गीत भनेको त गायन वाद्यवादन नृत्य चाहियो नि त, तिनवटा भइदिएको भए कति मजा हुन्छ। दोहोरीमा हेर्नु होइन कति आनन्द आउँछ, सबै थोक मिलाएर गएको हुन्छ। तपाईँको गीत भन्दा पनि तपाईँको केही दुःख सुखका कुराकानी सुन्नलाई, दर्शकहरूलाई सुनाउनुको लागि तपाईँको जोडिरहेको छु। दोहोरीमा के दिदी तपाईँले काम गरेर आउनुभएको अनुसार अहिले हालसालै दोहोरीमा के छ भने मिडियामा कसरी आइरहेको छन् भने कोही कोही दोहोरीमा अब तपाईँको के भने ग्राहकहरू छिर्छन् नि, अनि त्यो कलाकारहरूमाथि अलिकता ग्राहकहरूले नराम्रो के त्यस्तो आज सुत्न जाउँला, आज मसँग जाउँ रमाइलो गरौँ, यस्तो कुराकानी गरौँ, त्यस्तो तपाईँमाथि नै अफर आउँछ भन्थे ग्राहकहरूले।
नै सर, मसँग त आएन। मसँग भन्ने कुरो अब हामी चाहिँ कस्तो हुन्छ भनेदेखि अब स्टेजमै हुन्छौँ हामी परै जस्तो होइन। अब स्टेजमै भएपछि अब कुनै कुनैले चाहिँ अब तल बोलाउनुहुन्छ होइन, छानेर अब गेस्टहरूले अब बोलाउनुहुन्थ्यो। बोलाइसकेपछि अब म
एकजना तपाईँ जस्तै चेली धुरु धुरुँदै मिडियामा अहिले एकजना चेली दोहोरीमा यस्तै भएको कारण ग्राहकसँग बस्दिनस्, खान्नस्, ग्राहकले भने मान्दिनस् भने तैँले काम गर्नु पर्दैन भने तर छोडेर रुँदै रुँदै मिडियामा आइरहनु भएको थियो कि हामीले देखेको।
हजुर होइन, भन्न त साहुहरूले जति हुन्छ त्यति गएर गेस्टहरूसँग बसेर खाइदिए हुन्थ्यो, व्यापार गरिदिए हुन्थ्यो भनेर भन्छन् होइन। तर म चाहिँ भने अब हजुर
गायक गायिकालाई कमिसन आउँछ अरे नि हो।
कमिसन भन्ने त्यस्तो दिँदैनन्, कमिसन दिँदैनन्, जति टिप्स हालेको हो। तल आएर हामी अब स्टेजबाट तल आयौँ भने हाम्रो हातमा दियो भने हामीले आफ्नै हुन्छ होइन। अब त्यहाँ माथि लगाएको
तपाईँहरू त दोहोरीमा गीत गाउन जानुहुन्छ, कसैले ग्राहकहरू आउँदा ओर्दा कसैले किस खाने रमाइलो गर्ने माध्यमले त जानुभएको होइन नि त। त्यो कारणले दोहोरीका साउसाउनले पनि बुझ्न पर्ने, यसरी मान्छेहरू दोहोरीमा काम गर्ने कलाकार निकालेर पीडित बनेर मिडियामा आएको छन्, त्यही भएर तपाईँसँग बुझ्नुपर्छ है।
होइन, नै त्यस्तो होइन। हजुर होइन सर, अब म चाहिँ अब दुई तिन ठाउँमै काम गरेँ, तर त्यस्तो चाहिँ म माथि आएन। म भएकै कुरो गर्छु, भयो भने भएकै मेरो बाउ होइन आमा होइन, तिनीहरू पनि भन्ने नै हो होइन।
हजुर हजुर
अब अलिकति तलबहरूमा चाहिँ उनै गरेँ होइन। अब म दुईचोटि नै भइसक्यो मैले गरेको।
हजुर
अब एकजनाले चाहिँ अब हाम्रो तलब नदिएको 7-8 जनै साथीहरू छौँ। अब उसलाई चाहिँ भन्नै पर्दा भने अहिले म भन्दिनँ, अब अर्कोचोटि अब यो उहाँलाई म यो पनि पठाउँछु, अर्कोचोटि चाहिँ भन्नु पर्दाखेरि मैले मिडियामा नै भन्छु होइन।
भन्नुहुन्छ।
अब भन्छु, म रियली नै भन्छु।
तलब दिएको छैन,
तलब दिएको छैन, हामीलाई 3 महिनाको तलब दिएको छैन। हामी धेरैजना साथीहरू छौँ, दिन्छु दिन्छु भन्दै होइन, हामी पनि जाडो महिनामा कति काम गरेर गरियो, दिएको छैन।
दिन्छु दिन्छु भन्नु भएको छ।
अब त्यतिखेर अब म भन्नु पर्दाखेरि अब मिडियाहरू पनि धेरै हुनुहुन्छ होइन, फेरि नै गर्दाखेरि म भन्छु।
हजुर।
अब एकचोटि उहाँलाई यो म देखाउन चाहन्छु, सुनाउँछु होइन।
कुन चाहिँ दोहोरीले, कुन चाहिँ साउले, कुन चाहिँ दोहोरीले तपाईँले नामै लिनु होला अर्कोचोटि है, किनभने तपाईँहरूले रातिमा नसुती नसुती आफ्नो छोराछोरी घर खर्च टार्नको लागि दुःख गर्नुभयो, त्यो तलब नदिने साउ दोहोरीलाई पनि म विनम्र आग्रह गर्न चाहन्छु, यसरी राति रात नभनिकन आफ्नो निन्द्रा माया मारेर काम गर्न जानुभएको दिदीको पैसा तपाईँहरूले मिलाएर दिनुहोला, नत्र उहाँले मिडियामा दोहोरीको नाम समेत सार्वजनिक गर्न बाध्य हुनेछन् है।
हजुर, उहाँको हजुर अर्कोचोटि नाम लिएर दोहोरीहरू सबै नै गरेर हजुर हजुर त्यही त त्यही त हजुर काम हजुर नामसम्म फोटो सबै म लगाइदिन्छु।
लगाइदिनुहुन्छ।
फोटोहरू सबै उसको लगाइदिन्छु होइन।
हजुर
हामीलाई पनि अब त्यस्तो गरेर बच्चाहरू छोडेर सुक्खा भएदेखि मान्छे किन जान्छन् त होइन। दोहोरीमा गाउन एकैछिनमा अर्काको त अब गेस्टहरूसँग गीत गाउनुपर्छ, त्यसको बुढी नै बनिनु पऱ्यो, जान्छु भन्नु नै पऱ्यो, छारा कुरा नि बोल्नुपर्छ, जे पनि बोल्नुपर्छ गीतमा होइन।
पऱ्यो।
अब हेर्नु पऱ्यो, त्यहाँ हेर्नुपर्छ, ज्यान जोगाउन गाह्रो हुन्छ मान्छेलाई, त्यस्तो गरी गरी काम गरेको हुन्छ, रातको 2 बजीसम्म काम गरेको हुन्छ।
झै झगडा नि हेर्न पर्यो त्यहाँ है, कति झै झगडा ज्यान जोगाउनै गाह्रो हुन्छ तलपरमा।
अब सबैजना अब यस्तै काम गर्न गएका दोहोरीहरूमा सबैले पैसा दिनुपर्छ सबैजना।
अब हामी यो रातिको समयमा छौँ है, छुट्टिन छुट्टिन बेला आउनु लाग्यो। तपाईँले विवाह कति वर्ष अगाडि गर्नुभयो, घर परिवार कस्तो छ तपाईँको?
हजुर, मैले बिहे भनेको चाहिँ अब होइन नै, मेरो दुईवटा छोरी हुन्, एउटा छोरा हो।
एउटा छोरा एउटा छोरी हो,
अब बिहे भन्ने त अब 20 वर्ष भइसक्यो बिहे गरेको है, 20 वर्ष।
20 वर्ष भइसक्यो, परिवार राम्रै छ।
श्रीमान अहिले उता दुबईतिर हुनुहुन्छ, ठिकै छ श्रीमानको पनि। अब अहिले अब त्यति पैसाहरू आएको छैन, मैले नै घर खर्चहरू सबै नै मैले नै चलाएको छ।
श्रीमान विदेशमा हुनुहुन्छ।
अब विदेश हुनुहुन्छ, अब छ्याङ रक्सी पिउनुहुन्न, जतास खेल्नुहुन्न, अब त्यतिलाई राम्रो छ।
ए छ्याङ रक्सी खानुहुन्न?
छ्याङ रक्सी चुरोट बिडी खानुहुन्न। अब म यस्तो अब पहिलादेखिको यस्तो पूजाकाजमा जागरण सागरण जाँदाखेरि उहाँले रोक्नुहुन्न, ऊ आफू पनि नहिँड्ने, बरु फोन त आउँछ, फोन आउँछ, पैसा चाहिँ अब अलि हाम्रो त्यस्तै उहाँको उमेर अलिक ढल्केर भिजिट भिसामा जानुभएको, काठमाडौँ ठाउँमा गरेको।
फोन आउँछ नि बेला बेलामा, अनि पैसा चाहिँ किन आएन त त्यसरी? ए 2 वर्ष विदेश, 2 वर्ष तपाईँहरूको जोडी छुटिसकेछ, मन लाग्दैन तपाईँलाई?
मलाई त यस्तै बच्चाहरू हेरेर बस्न मन लाग्छ, यस्तै अब गीत सङ्गीतमा रमाउनु मन लाग्छ।
होइन, मन लाग्दैन तपाईँलाई 2 वर्ष छुट्टिँदा?
हजुर,
2 वर्ष छुट्टिँदा मन लाग्दैन?
यस्तै रमाइलो हिँड्न चाहिँ मन लाग्छ।
होइन
रुन त अब के मन लाग्नु, अब पैसा कमाउन गएको मान्छे पैसा कमाउनु राम्रो होस् अब भनेको नि।
किनभने तपाईँको सँगै जिउने मर्ने, सँगै जिउने मर्ने नछुट्टिने बाचा कसम खाएर बिहे गरेको हुन्छ नि त। तर 2-2 वर्ष छुट्टिँदा होइन कसरी बस्न सक्नु भएको छ? रुन मन लाग्छ होला, विदेश जाँदा त रुनु भयो होला नि त, एयरपोर्टमा पुऱ्याउनु जानुभयो होला नि, होइन?
ए म त रोइनँ सर, मलाई त बच्चाहरूको मात्रै माया लाग्यो। पुऱ्याउन त गएको, रुने भन्दा भन्दा बिर्सिएछ, कस्तो आएन छोरी मान्छेहरू कसरी विदेश गए है, अब विदेश हिँडे मलाई त बुढाको त याद आएन।
ल ल ल,
ए उहाँ हिँडेको त के भयो त, छोरी मान्छे त्यसरी जानु त न आफू हिँड्न पाइएको छैन, अब उहाँ त छोरा मान्छे हो, जाउँ त छोरी मान्छे त्यसरी गयो भने चाहिँ अब के हो
बल्ल खुलेर बोल, बल्ल खुलेर बोल।
बुढो विदेश जाँदा तपाईँ खुसी हुनुभयो,
खुसी भन्दा पनि म त रुन आँसु नै आएन त। पछि यहाँ आएपछि
अरूको त बुढी रुन्छन्, तुरु तुरु आँसु झार्छन्।
खोइ मलाई त रुन नै आएन सर।
बिर्सिनु भयो।
म धेरै हस्पिटलमा रुएँ, आँसु सुक्यो होला, त्यही भएर नि होला कि।
दायाँ बायाँ बायाँ त तपाईँले के सोच्नु भएको छैन नि,
अहिले त सोचेको छैन सर, अब पछि पछि अब भएपछि के हुन्छ कि के त।
होइन? कतिको त श्रीमान बाहिरतिर गएलाई त श्रीमती चिया तरकारी लिएर गइदिएको खबर नि मिडियाले हालेको छ नि त।
खोइ मलाई त कसैले त्यस्तो कुरा अफर आयो त नगइन्छ कि, कसैले केही भन्दैन।
ल ल, फेरि बुढोले मार्ला नि, त गइस् भने आएर तँलाई चटक्कै काट्छु भन्ने जस्ता कुरा गर्नुहुन्न कहिलेकाहीँ?
गर्नु न बुढीबाट नै ऊ हुन्छ सर। म 5 वर्षसम्म पहिले मेरो बच्चा नभएको मलाई सबैले थारी भन्थ्यो, त्यतिखेर त म हिँडिनँ, अब बच्चाहरूको मायाले गर्दा हिँड्दिनँ भनेर त्यस्तो हुँदैन, त्यस्तो गर्नु नि हुँदैन सर।
ए हजुर हजुर,
अब दुनियाँका बुढाहरू विदेश
जे भए पनि तपाईँको बोलीचाली अनुसार तपाईँ बुढाबुढीमा ढुक्क विश्वास रहेछ, माया प्रेम रहेछ भन्ने कुरा बुझेँ।
हजुर छ सर, छ बच्चाहरू भएको मान्छे त्यस्तो गर्नु नि हुँदैन। दुनियाँका अब हुन त बच्चा भएर पनि कति हिँडेका छन्, कति अब बुढाको पैसा।
तपाईँलाई एउटा कुरा भन्नु, तपाईँ गरिब भन्नुहुन्छ, दुःख पाएको छु भन्नुहुन्छ होइन, सुनको दाँत हालेर टलक्क टल्काइरहनु भएको छ, ऊ टिलिक्क टल्किया।
हजुर हजुर, पहिला पहिला हामी गलैँचा बुन्थ्यौँ, गलैँचा बुन्दाखेरि हामीले यो सुनको दाँत हाम्रो यस्तो तामुनी बहिनीहरू दिदीबहिनी थियौँ, अनि बेसी गाउँमा बस्दाखेरि सबैले बाँधेको, अनि त्यही भएर दाँत बाँधेको।
हजुर हजुर
कुनैले अब दाँत झुक्लेर बाँधे हो कि दाँत छैन भन्नुहुन्छ, हाम्रो यो दाँत छ होइन, भित्र बाहिर सुनले बाँधेको 6-7 वर्षमा फुक्लिन्छ, फेरि अर्को लाइन्छ, त्यो बानी भएर पनि अलि नसहिलो जस्तो लाग्छ, अनि त्यही भएर हो। अब के गर्ने सर, अब गरिब पनि होइन धनी नै होइन होइन, समयले गर्दा कहाँ पुगिँदो रहेछ। अब यस्तै हो, दुःख सुख भइहाल्छ। अब जे भयो भने मेरो छोरो सन्चो सुस्ता भयो, राम्रो भयो, धन सम्पत्ति भन्ने कमाउला नकमाउला एगास खानालाई भइगयो। अब यस्तै नै छ। अब मेरो यो गीत सुनेर, मेरो सिरियलहरू हेरेर,
हजुर, सिरियल अहिले खेलिरहनु भएको छ
हजुर सिरियल म अहिले मूर्खा बुढोहरू खेलिरहेको थिएँ, सर्ट मुभीहरू, अनि मैले अहिले 602 मिनट भन्ने सिरियलमा खेलिरहेको छु, अनि
तर भने हजुर ए
602 मिनट।
टुना मुनामा नि खेलेँ होइन।
ए ए अँ
अनि अहिले ठिकै यसमा हिँड्दैछु, अनि हेरेर मलाई मेरो गीतहरू सुनेर हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, देश विदेश सम्पूर्णले मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
अँ हजुर हजुर, तपाईँको अहिलेको कुरा पछि कुरा गर्दै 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 जाँदा सुन्दै जाँदाखेरि तपाईँ एक दिन रुनु भएको नै मैले बिर्सेछु।
म रुनु भएको मलाई त अब अलिकति त्यतिखेर टेन्सन भयो, बाबुको पिरले गर्दाखेरि मलाई टेन्सन भयो।
रोइरहनु भएको छ, तपाईँ आँसु झारिरहनु भएको छ त्यो बाबुको पिरले है।
अब कसको आमा रुँदैन र सर होइन, म त उस्तै अलि ज्यादुरो ज्यान पनि हजुर, ज्यादुरो ज्यान भएर मात्रै सर म त अब उस्तै मान्छे भए त्यस्तो गर्न सक्दैन थियो होला।
रुन्छ। अहिले तपाईँ रुँदा म नै रोइसकेको थिएँ झन्डै,
मेरो अलिअलि पैसा नभएको भए नि त्यतिखेर मेरो छोरा बचाउन म सक्दैन थियो होला सर होइन।
बचाउनु भएछ। त्यही भने आफ्नो छोरो प्राणभन्दा प्यारो हुन्छ है।
मैले जे भने हजुर होइन सर, धन सम्पत्ति नै मेरो त्यही छोरो, मलाई यही खुसीले नि म हिँडेकी छु। मेरो बाबु त्यस्तो नि भयो, मैले मौका पनि पाएँ सर।
अनि तपाईँलाई यो सिरियल गीत गाउँदै सिरियल खेल्दै हिँड्दाखेरि उता बाहिरबाट बुढाले गाली गर्नुहुन्न? अब तपाईँ दिदी भनेपछि त मेरो लाग्दैन,
रुन त अब के मन लाग्नु, अब पैसा कमाउन गएको मान्छे पैसा कमाउनु राम्रो होस् अब भनेको नि।
किनभने तपाईँको सँगै जिउने मर्ने, सँगै जिउने मर्ने नछुट्टिने बाचा कसम खाएर बिहे गरेको हुन्छ नि त। तर दुई दुई वर्ष छुट्टिँदा होइन कसरी बस्न सक्नु भएको छ? रुन मन लाग्छ होला, विदेश जाँदा त रुनु भयो होला नि त, एयरपोर्टमा पुऱ्याउनु जानुभयो होला नि, रोएन?
ए म त रुइनँ सर, मलाई त बच्चाहरूको मात्रै माया लाग्यो। पुऱ्याउन त गएको, रुने भन्दा भन्दा बिर्सिएछ, कस्तो आएन छोरी मान्छेहरू कसरी विदेश गए है।
ल ल ल,
अब विदेश हिँडे मलाई त बुढाको त याद आएन, ए उहाँ हिँडेको त के भयो त, छोरी मान्छे त्यसरी जानु त आफू हिँड्न पाइएको छैन, अब उहाँ त छोरा मान्छे हो, जाउँ त छोरी मान्छे त्यसरी गयो भने हुन्छ।
बल्ल खुलेर बोल, बल्ल खुलेर बोल।
अब के
बुढो विदेश जाँदा तपाईँ खुसी हुनुभयो,
खुसी भन्दा पनि म त रुन आँसु नै आएन त, पछि यहाँ आएपछि
अरूको त बुढी रुन्छन्, तुरु तुरु आँसु झार्छन्।
खोइ मलाई त रुन नै आएन सर।
बिर्सिनु भयो।
म धेरै हस्पिटलमा रुएँ, आँसु सुक्यो होला, त्यही भएर नि होला कि।
बायाँ बायाँ त तपाईँले के सोच्नु भएको छैन नि
अहिले त सोचेको छैन सर, अब पछि पछि अब भएपछि के हुन्छ कि के त।
होइन? कतिको त अब कतिको त श्रीमान बाहिरतिर गएलाई त श्रीमती चिया तरकारी लिएर गइदिएको खबर नि मिडियाले हालेको छ नि त।
खोइ मलाई त कसैले त्यस्तो कुरा अफर आयो त नगइन्छ कि, कसैले केही भन्दैन।
ल ल, फेरि बुढोले मार्ला नि, तर गइस् भने आएर तँलाई चटक्कै काट्छु भन्ने जस्ता कुरा गर्नुहुन्न कहिलेकाहीँ?
गर्नु न बुढीबाट नै ऊ हुन्छ सर। म 5 वर्षसम्म पहिले मेरो बच्चा नभएको मलाई सबैले थारी भन्थ्यो, त्यतिखेर त म हिँडिनँ, अब बच्चाहरूको मायाले गर्दा हिँड्दिनँ भनेर त्यस्तो हुँदैन, त्यस्तो गर्नु नि हुँदैन सर।
ए हजुर हजुर,
अब दुनियाँका बुढाहरू विदेश
जे भए नि तपाईँको बोलीचाली अनुसार तपाईँ बुढाबुढीमा ढुक्क विश्वास रहेछ, माया प्रेम रहेछ भन्ने कुरा बुझ्यो।
हजुर छ सर, छ बच्चाहरू भएको मान्छे त्यस्तो गर्नु नि हुँदैन। दुनियाँका अब हुन त बच्चा भएर पनि कति हिँडेका छन्, कति अब बुढाको पैसा।
तपाईँलाई एउटा कुरा भन्नु, तपाईँ गरिब भन्नुहुन्छ, दुःख पाएको छु भन्नुहुन्छ होइन, सुनको दाँत हालेर टलक्क टल्काइरहनु भएको छ, ऊ टिलिक्क टल्किया।
हजुर हजुर, पहिला पहिला हामी गलैँचा बुन्थ्यौँ, गलैँचा बुन्दाखेरि हामीले यो सुनको दाँत हाम्रो यस्तो तामाङ बहिनीहरू दिदीबहिनी थियौँ, अनि बेसी गाउँमा बस्दाखेरि सबैले बाँधेको, अनि त्यही भएर दाँत बाँधेको।
हजुर
कुनैले अब दाँत फुक्लेर बाँधे हो कि दाँत छैन भन्नुहुन्छ, हाम्रो यो दाँत छ होइन, भित्र बाहिर सुनले बाँधेको, 6-7 वर्षमा फुक्लिन्छ, फेरि अर्को लाइन्छ, त्यो बानी भएर पनि अलि नसहिलो जस्तो लाग्छ, अनि त्यही भएर हो। अब के गर्ने सर, अब गरिब पनि होइन धनी नै होइन होइन, समयले गर्दा कहाँ पुगिँदो रहेछ। अब यस्तै हो, दुःख सुख भइहाल्छ। अब जे भयो भने मेरो छोरो संसार सुस्ता भयो, राम्रो भयो, धन सम्पत्ति भन्ने कमाउला नकमाउला एगास खानालाई भए भइगयो। अब यस्तै नै छ। अब मेरो यो गीत सुनेर, मेरो सिरियलहरू हेरेर,
हजुर, सिरियल अहिले खेलिरहनु भएको छ
हजुर सिरियल म अहिले मूर्खा बुढोहरू खेलिरहेको थिएँ, सर्ट मुभीहरू, अनि मैले अहिले 602 मिनट भन्ने सिरियलमा खेलिरहेको छु, अनि
तर भने हजुर ए
602 मिनट
टुना मुनामा नि खेलेँ होइन, अनि अहिले ठिकै यसमा हिँड्दैछु।
ए ए अँ अँ
अनि हेरेर मलाई मेरो गीतहरू सुनेर हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, देश विदेश सम्पूर्णले मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
हजुर हजुर, तपाईँको अहिलेको कुरा पछि कुरा गर्दै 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 जाँदा सुन्दै जाँदाखेरि तपाईँ एक दिन रुनु भएको नै मैले बिर्सेछु।
म रुनु भएको मलाई त अब अलिकति त्यतिखेर टेन्सन भयो, बाबुको पिरले गर्दाखेरि मलाई टेन्सन भयो।
अहिले रोइरहनु भएको छ, तपाईँ आँसु झारिरहनु भएको त्यो बाबुको पिरले है।
अब कसको आमा रुँदैन र सर होइन, म त उस्तै अलि ज्यादुरो ज्यान पनि हजुर, ज्यादुरो ज्यान भएर मात्रै सर म त अब उस्तै मान्छे भए त्यस्तो गर्न सक्दैन थियो होला।
रुन्छ। अहिले तपाईँ रुँदा म नै रोइसकेको थिएँ झन्डै,
मेरो अलिअलि पैसा नभएको भए नि त्यतिखेर मेरो छोरा बचाउन म सक्दैन थियो होला सर होइन।
बचाउनु भएछ। त्यही भने आफ्नो छोरो प्राणभन्दा प्यारो हुन्छ है।
मैले जे भने हजुर होइन सर, धन सम्पत्ति नै मेरो त्यही छोरो, मलाई यही खुसीले नि म हिँडेकी छु।
हल्लिरहेको छ कि भिडियो
मेरो बाबु त्यस्तो नि भयो, मैले मौका पनि पाएँ सर।
अनि तपाईँलाई यो सिरियल गीत गाउँदै सिरियल खेल्दै हिँड्दाखेरि उता बाहिरबाट बुढाले गाली गर्नुहुन्न?
एकै ठाउँ
अब तपाईँ दिदी भनेपछि त मेरो अब भिना भनौँ अथवा के भनौँ होइन, दाइ भनौँ।
के कहाँबाट आमनहरू लिएर आएको,
हजुर उहाँले हजुर गाली चाहिँ गर्नुभएको छैन अहिलेसम्म।
कहाँबाट कुरा गरेर आएको यो राति राति अनि यस्तो
हजुर
सिरियलहरू खेल्दा ओर्दा अब मैले फोटाहरू पनि अब हरेक अब छोरा मान्छेहरूसँग खिचेर हाल्छु होइन।
भिडियो कहाँबाट खिचेको यो?
हजुर
अब फेसबुकहरूमा केही नि भन्नुहुन्न।
त्यो गर्नु पाउँदैन नि, छिटो कुरा गर्नु।
अब बेलामा घरमा चाहिँ आउनु, बच्चाहरूलाई बिजोग नगर्नु, बच्चाहरूलाई टाइम टाइममा खानाहरू दिनु, भन्नुहुन्छ उहाँले
हामी यो एरियाको मान्छे राति राति अनि यो बलुट उभिएर यस्तो के गरेको यो?
के भयो होला लौ न।
राम्रै।
साँच्ची हो।
अब 2 मिनट है, 2 मिनट यहाँ हाम्रो दिदीको हामीले मिडियामा अन्तर्वार्ता लिइराखेको छौँ है।
राति राति के गरेको यो? दिदीको होस् दाईको होस् मतलब छैन।
तपाईँलाई के चित्त बुझेन भने यहाँ अगाडि आएर बोलिदिनु त।
राति राति के गरेको यो? दिउँसो आउनु, दिउँसो गर्नु।
हजुर
एकछिन पर्खनु न सर, एकछिन यहाँ मेरो इन्टरभ्यू दिएको हो, एकछिन पर्खनु न,
राति राति के गरेको यो? इन्टरभ्यू होस् जेसो होस्, राति राति के गरेको यो? तिन बल्ल उठेको भित्र
रात एकछिन पर्खनु 2 मिनट।
होइन। यो चाहिँ अनि तपाईँहरू पत्रकार हो, हामी मान्छु।
अहिले खिचेर हालिदिन्छु।
राति राति के गरेको त?
एकछिन चुप लाग्नु न, एकछिन नबोल्नु, अनि
राति राति के गरेको त यो?
सुन्नु न,
एकछिन
सर हामीले केही गरेको छैन, एकछिन यति इन्टरभ्यू दिएको,
दाजुमा
जेसो होस्, हामी पनि
एकछिन नबोल्नु न दाइ, एकछिन
एकछिन कराउनु नकराउनु,
भोलि युट्युबमा हेर्छु,
नबोल्नु न
एकछिन कराउनु नकराउनु।
युट्युबमा हामी हेर्छु।
हो
त्यो के गरेको यो? यो कुरामा हामी कुरा हामीलाई चाहियो नि त। हामी यो एरियाको मान्छे होइन, तपाईँहरू यो एरियाको मान्छे होला होइन।
दाइ, एकछिन चित्त बुझेन भने यता अगाडि आएर बोलिदिनु होला।
यो दिगो बितेर अनि यस्तो के कुरा भयो?
तपाईँलाई पनि मिडियामा लिएर आउँछौँ, बरु हामी तपाईँको अन्तर्वार्ता लिन्छौँ।
दिउँसो गर्नु,
दाइ, यता आएर बोल्नु।
यहाँ तपाईँ अगाडि आउनु, तपाईँ यही ठाउँको भए ल यो ठाउँको दिदीलाई सपोर्ट गर्नुपर्छ, आउनु त।
दिउँसो गर्नु, के गरेको यो? के हिसाबले गरेको?
यो अन्तर्वार्ता लिए दिदी, तपाईँ यता आउनु न।
त्यही
ल
माथि
दुःख पायो भने के कलाकार भित्र
ल, अब हामी यहाँ अन्तर्वार्ताको क्रममा दर्शकबिन हामी अब यहाँ अलिकता हो हल्ला भयो, यता अब रातिको
उता बोलेर डिस्टर्ब भयो।
के यो युट्युबमा यस्तो फोटो खिचेर तपाईँहरूले कहाँमा बेच्छ?
बेला भनेर यहाँ बाहिरबाट मान्छेहरूले कराइराख्नु भएको छ है।
ल्याउन सक्छ
तपाईँहरूको अब अन्तिममा हाम्रो हेरिरहने दर्शकलाई, लाखौँ दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
के त? बेलु भाइ त्यो बेलु भाइले के पायो?
मैले भन्ने अलिक के भन्न चाहन्छु भने
मान्छेले युज गर्छ, यो नि यही हो, युज गर्छ जान्छ,
हेरेर बस्नुहुने सम्पूर्णलाई
हामी
युज
मेरो फेरि पनि
बटनलाई
गर्छ जान्छ।
नमस्कार छ।
फेरि फर्काउनु पर्छ फेरि मलाई पारा तातिहाल्छ फेरि, मलाई चाहिँ रिस उठ्यो भने फेरि म त फटा मान्छे हो नि।
देश विदेश नेपाल सम्पूर्णलाई मेरो गीत सुनेर हेरेर मलाई सपोर्ट दिनुहोला।
गोर्खाले मेरो
गाली र तालीको पर्खाइमा बसिन्छ होइन।
के गर्छ? यस्तो गर्छ, यस्तो भिडियो खिच्छ, भोलि जान्छ, यिनीहरू काम गर्छ, उहाँले यस्तो पाउँछ।
अब कुनै कुरो यस्तो भएन र कमी कमजोरी भन्नुभयो होला भनेदेखि सुधार्ने मौका पाइन्छ।
अघिको उत्तर दिइहाल्नु न।
बेलु भाइले के पायो?
तपाईँलाई बुढाले बाहिरबाट गाली गर्नुहुन्छ कि
के पायो? अनि राति राति यस्तो के गरेको?
हजुर मेरो बुढाले भन्नु पर्दाखेरि
यो फिल्महरू, यो सिरियलहरू खेल्न जानुहुन्छ?
दिउँसो गर्नु,
ए हजुर मेरो बुढाले भन्नु पर्दाखेरि मलाई त्यस्तो गाली गर्नुहुन्न,
यो अन्तर्वार्ता नै यसरी आउँछ, गाली गर्नु
दिउँसो गर्नु, राति यस्तो गर्नु नराम्रो
गाली गर्नुहुन्न ट्याम ट्याममा।
हुँदैन। कोही कोही त बुढाले
हजुर
राति यो गरेको
कराउँछ
होइन होइन
चाहिँ 2
नि,
कराउनुहुन्न उहाँले।
नम्बर धन्दा हो।
अगाडि बढ्नलाई दिँदैन कि कोहीको बुढाले बुढीलाई, कोहीको बुढीले बुढोलाई, त्यही भएर मैले सोधिदिएको है।
म सिधै भन्छु, 2 नम्बर धन्दा हो यो, 2 नम्बर धन्दा हो कि राति गरेको।
होइन त्यस्तो गर्नुहुन्न मेरो बुढाले, त्यस्तो गर्नुहुन्न।
कसले गर्यो दुई नम्बर?
अगाडि बढ जाऊ, ट्याममा जाऊ, अब बच्चाहरूको समयमा हेरचाह गर भन्नुहुन्छ।
सिधै गर्छु, राति गरेको 2 नम्बर धन्दा, राति गरेको 2 नम्बर धन्दा व्यापारी हो।
दुई नम्बर धन्दा
ल हजुर, अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यसमा दिउँसो गर्नु, राति गरेको 2 नम्बर धन्दा हो कि यो।
हुन्छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँलाई
म
एकछिन रोक्नु नि दाइ, त्यहीँ
हेर्ने लाखौँ
दर्शकहरूलाई
बस्नु न।
दर्शकलाई?
चाहिँ भन्नु पर्दाखेरि मलाई हेरेर सपोर्ट गर्नुहोला, अगाडि बढाइदिनु होला मेरो गीतहरूमा भन्न चाहन्छु।
राति गरेको 2 नम्बर धन्दा हो। म औँला छोएर बोल्नु सक्छु, राति गरेर 2 नम्बर धन्दा हो कि। दिउँसो आउनु, दिउँसो गर्नु होइन,
ल हुन्छ, धन्यवाद।
दिउँसो आउनु, दिउँसो गर्ने, राति अनि यस्तो चेपमा गर्ने के राम्रो काम हो यो?
हामी अब ल अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै टुङ्ग्न चाहन्छु।
पत्रकार।
यहाँ हो हल्ला अलि बढी भयो है।